यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमाले सचिव पूर्व मन्त्री पद्मा अर्याल हुन्छ। पद्मा अर्यालजी,
हजुर,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद छ।
अब सरकारमा सङ्कट छ भनेर धेरैले भन्यो, हिजो गभर्नर नियुक्तिपछि चाहिँ सङ्कट टर्यो होइन, केही समयको लागि काङ्ग्रेस एमाले गठबन्धन अगाडि बढ्ने भयो, अब समस्या छैन भनेर तपाईँ भन्न सक्नुहुन्छ ढुक्कको साथ?
काङ्ग्रेस एमाले गठबन्धनमा यो जुन दिन सरकार निर्माण भयो त्यसपछि कुनै दिन सङ्कट आएको देख्नु भएको छ?
होइन, सङ्कट आएको छैन भन्नुहुन्छ, तर बोलचाल बन्द हुन्छ, बैठक हुँदैन, गभर्नर नियुक्तिमा महिनौ दिन लाग्छ, समस्या आउँछ, डेलिभरी हुँदैन, भ्रष्टाचार बढेको छ।
समझदारीपूर्वकै ढङ्गले चलिरहेछ। त बाहिर अरूले छलफल गर्ने कुरा होइन। पख्नु न, म अलिकति कुरा गर्छु। एउटा कुरा के हो भने भोलि के हुन्छ, भोलिको कुरा भोलिले नै देखाउँछ। आजको कुरा के हो भन्नु होला भने जुन दिन सम्झौता भएको थियो, समझदारी भएको, त्यो दिनदेखि आजसम्म सरकारमा कुनै खालको खटपट छैन। बाहिर जो अस्थिरता चाहने मान्छेहरू हुन्, सामान्य सामान्य घटनालाई पनि ठुल्ठुला बनाउने अनि आफै स्वघोषित सरकार ढल्दैछ भन्ने खालको कुरा गर्दै हिँड्ने त उनीहरूको समस्याको कुरा हो। सरकारका सञ्चालक दल दुईवटा दलमा अहिलेसम्म त्यस्तो खालको कुनै समस्या छैन। यद्यपि केही आबद्ध सदस्यहरू, दलका सदस्यहरू बोल्दै हिँड्नुभयो होला, त उहाँहरूको कुरा हो। त्यसैले प्रमुख दलहरूको बिचमा अहिलेसम्म समस्या छैन र अहिले हिजो गभर्नर नियुक्तिपछि समस्या टरो है भनेर भन्न पर्ने त्यस्ता खालका कुनै चिजहरू थिएन। समझदारी भइरहेकै थियो, छलफल चलिरहेकै थियो। केही प्राविधिक कारणले यसलाई ढिलाइ भयो, हिजो त्यो सकिएको छ।
होइन, सकिएको छ। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले एउटा गभर्नर नियुक्तिमा त यति धेरै समय लगाउनु भयो होइन, समस्याहरू आयो, काङ्ग्रेस एमाले गठबन्धनमा दरार आयो, दुवै शीर्ष नेताहरूको बिचमा बोलचाल बन्द भयो, बल्ल बल्ल हिजो फेरि एउटा सहमति भएको छ, भागबन्डामा मुलुक गयो क्या पद्माजी? मेरो प्रश्न त्यहाँनिर हो, मुलुक चलाउनु पर्यो, जनताको लागि गर्नु पर्यो काम
होइन, त्यो भागभन्डामा त यस्तो हुन्छ कि म अलिकति जब सरकार भनेको बहुदलीय व्यवस्थामा पार्टीहरूकै हुन्छ, लोकतन्त्रमा दलीय व्यवस्थामा सरकार कसको हुन्छ? राजनीतिक दलहरूको हुन्छ। राजनीतिक दलहरूको सरकार हुन्छ त राजनीतिक दलहरूले अनि आफ्ना तर्फबाट अलिकति यसो गर्दा ठिक होला कि भनेर कुनै यो नौलो कुरै होइन नि त। अहिले एक्कासी नौलो कुरा आएको र विगतदेखि नै सहकारी भएका सरकारमा अब मिलेर शक्तिको जुन खालको बाँडफाँड हो त्यो शक्तिको बाँडफाँडमा यसरी जाउँ है भन्ने कुरा त विगतदेखि हुँदै आएका अभ्यास हुन्, यो दुनियाँकै अभ्यास हो त। अनि कुनै नयाँ चिज भएको छ र अनि अहिले यस्तो भयो भन्नुपर्ने कुरा छ र मलाई त त्यस्तो लाग्दैन त।
होइन। तर पनि त समस्याको कुरा गरेको मैले, किनभने तपाईँहरू छ नि जे काम पनि
अनि त्यो बोलचाल बन्द भयो भन्ने पनि त तपाईँले भनेर भएन, उहाँहरूको बिचमा त नियमित छलफल भइरहेछ त।
एक्सन ओरिएन्टेड भएर गर्नु पऱ्यो क्या, तत्काल रिजल्ट दिनु पऱ्यो, परिणाम दिनु पऱ्यो। किनभने तपाईँहरू झगडा गर्नुहुन्छ, एउटा काम गर्न पनि तपाईँहरू घन्टौँ लगाउनुहुन्छ, निर्णय गर्नुहुन्न, अनिर्णयको बन्दी हुन्छ नि त सरकार। मेरो प्रश्न त्यहाँनिर हो।
होइन, अनिर्णयको बन्दी पनि होइन। अब घटनाक्रम तपाईँहरूले सबै देख्नु भएको छ। घटनाक्रम देखिसकेपछि यसलाई कुनै त्यस्तो अतिरञ्जित ढङ्गले लैजान पर्दैन। अब अलिकति समय सीमाभित्र नै गर्दा हुन्थ्यो भन्ने कुरा राम्रो कुरा हो, तर यसलाई पनि संवैधानिक हिसाबले, कानुनी हिसाबले एकदमै मिचेर गयो कि भन्ने ठाउँ पनि कुनै पनि छैन। त्यहाँ पनि सकेसम्म यस्तै सम्भव भएसम्म के शब्द छ त्यसले अलिकति छलफललाई परिष्कृत गर्नको निम्ति समय लाग्यो होला, त्यो फरक कुरा हो। त्यो पनि त्यहाँको जुन कानुनी सुविधा छ त्यो सुविधालाई प्रयोग गरेरै गरिरहेछन्, त्यो मिचेर गरेका कुरा पनि छैन। त्यसैले सानसाना विषयहरूमा धेरै अतिरञ्जित गरेर ठुलो बनाइरहन पर्छ जस्तो नि मलाई लाग्दैन कि।
होइन, तर पनि त समस्याको कुरा गरेको मैले। अब तपाईँहरूले तत्कालै समस्या समाधान गरेको भए, गभर्नर नियुक्ति गरेको भए यो अवस्था आउँथेन नि त, किनभने तपाईँहरू ढिलो काम गर्नुहुन्छ क्या। अहिले जनताले तत्काल परिणाम खोजेका छन् नि त पद्माजी।
यो नियुक्तिसित जोडिएर धेरै बहस नगरौँ, किनभने जनताले पनि यो बिचका घटनाक्रम सबै हेर्नु भएको छ।
होइन, नियुक्तिसँग तपाईँहरू नजोडिने हो भने त अब नियुक्तिमा राम्रो काम गर्नुहोस्, राम्रो मान्छे ल्याउनुहोस् होइन, अहिलेको समस्या समाधान गर्नुहोस् क्या।
अब ठ्याक्कै यो बजेटको बेला भयो, अब शिक्षक आन्दोलनको बेला भयो, कुन चिजलाई महत्त्व दिने भन्दा यो पनि महत्त्वमा नपरेको होइन, उन्ताकै टुङ्गिएको हो नि त, प्राविधिक कारणले रह्यो।
मेरो भनाइ अब तपाईँहरू होइन, तपाईँहरू सानातिना कुरामा नरुमलिनुहोस् क्या, मेरो प्रश्न त्यहाँ हो। एक्सनमा जानु, परिणाम दिनुहोस्, विकास गर्नु, जनताको मन जित्नुहोस्।
ठिक छ, सुझावको निम्ति धन्यवाद छ।
अब शिक्षा सम्बन्धी विधेयक ल्याउनु भयो होइन, त्यसमा पनि शिक्षक महासङ्घको फेरि असहमति छ, आन्दोलन गर्ने कुरा उनीहरू गरिराखेका छन्। किन भन्दा पहिला सहमति गर्नुभयो, फेरि सहमति अनुसार काम गर्नुहुन्न। मेरो प्रश्न त्यहाँनिर हो क्या तपाईँहरूलाई।
किन समितिले बुझाइरहेछ, संसदमा अब यो बजेटका कुराहरू अगाडि बढिरहेछन्, त्यही बिचमा जे सहमति भएको छ अब छलफल गर्दै टुङ्ग्याउँदै जाने त हो। आन्दोलन पूर्व पनि त यो ल्याउनु पर्छ भनेर कुरा त भएकै थियो। अब जे सहमति हुन पर्ने हो, समितिभित्र सहमति नबुलेको, राजनैतिक दलहरूको बिचमा सहमति नबनेका विषय भएरै ढिलो भएको थियो। अब आन्दोलनले ध्यान आकर्षण गरेर आन्दोलन एक बिन्दुमा टुङ्गिया छ, त्यसलाई कार्यान्वयन गर्नको निम्ति सरकार अगाडि बढ्छ।
होइन, सरकार अगाडि बढोस्, सरकारले राम्रो काम गरोस्। मेरो भनाइ कहाँनिर भन्दाखेरि विगतमा भएको सहमति कार्यान्वयन गर्नुहोस्।
ठिक छ, जे सम्झौता भएको छ त्यो कार्यान्वयन हुन्छ।
होइन, भएकै छैन अरे। तपाईँले एउटा सहमति गर्नुभयो, त्यो सहमति अनुसार आएन अरे विधेयकमा।
होइन होइन, उत्तिखेरै हुन्छ त। कानुन बनाउने कुरो त तपाईँले बुझ्नु भएको छ नि त। अब संसदमा टेबल भएपछि त्यत्रो धेरै गृहकार्य समितिले गरेको छ, समितिलाई धन्यवाद भन्नुपर्छ। समितिले जटिल विषयहरूमा पनि एक खालको गृह कार्य गरेर सहमति कायम गरेर अगाडि बढाएको छ। अब संसदभित्र आउँछ, संसदभित्र आइसकेपछि सार्वभौम संसदमा छलफल चल्छ, सबै मान्य सदस्यहरूले भाग लिनुहुन्छ। त्यसलाई के गर्दा उहाँहरूको हितमा हुन्छ, राष्ट्रको हितमा हुन्छ, दुवै हिसाबले बहस छलफल गरिकन अगाडि बढ्छ। यो टुङ्गिएको कुरा त छैन नि, संसदमा छलफल गर्नै बाँकी छ नि त।
होइन, तपाईँहरूले यो देशको जनताको समस्या पहिचान गर्नु भएको छ? अहिले के के छ भनेर थाहा छ तपाईँहरूलाई? महँगी बढिरहेछ।
समस्याको पहिचान भएको छ, समस्याको पहिचान भएको छ। अब राज्य यस्तो अलिकति अप्ठ्यारो अवस्थामा, कमजोर अवस्थामा भएको बेला पहिचान भएका समस्याहरू पनि एकैचोटि समाधान दिन सक्ने ठाउँमा राज्य छैन। मैले एउटा सर्वेक्षण हेरेको थिएँ कि ऋषिजी मार्फत मैले आम जनतालाई पनि भन्छु, हामीभन्दा धेरै विकसित मुलुकहरू, ठुल्ठुला देशहरूको पनि एक खालको सर्वेक्षण भयो। सर्वेक्षण हुँदाखेरि त्यहाँको एउटा रिपोर्टले के देखाउँथ्यो भने ती विकसित मुलुकका जनताहरूले राज्यप्रति तपाईँहरूको के भावनाको प्रतिनिधित्व भएको छ, तपाईँहरू खुसी हुनुहुन्छ, गार्जियनसिप ल्याएको छ भनेर सोधेको ठाउँमा एउटा मात्रै मुलुकका जनताले राज्यले हामीलाई सही दिशा दिएको छ, हामी ह्याप्पी छौँ भन्यो। अरू मुलुकका जनताहरूले त्यसो भन्न सकेनन्, हामीभन्दा ठुलै देशका पनि। त्यो भनेको चाइनाका जनताको मात्रै कुरा थियो, राज्यले हामीलाई सही दिशा दिएको छ भने। अरू हामीले निकै विकसित मुलुक भनेका होइन, हामीभन्दा धेरै सम्पन्न मुलुक भनेका ठाउँमा पनि त्यस्तो भएन। अब तपाईँ हामी त निकै सङ्घर्ष गर्दै आर्थिक हिसाबले आफूलाई स्टेबल बनाउनको निम्ति लागिरहेछौँ। अनेकन खालका आपद विपददेखि लिएर सङ्कटहरूले प्रभावित गरिरहेकै छ। देशको अर्थतन्त्रलाई अपेक्षाकृत ढङ्गले अगाडि लान सकिया छैन। कोही सङ्कट मोचन कसरी गर्ने भन्ने खालको स्थितिमा अब जनताका समस्या त सबै थाहा छ, एकैचोटि सम्बोधन गरेर जाने कुरा भनेको निकै कठिनै कुरा रहेछ। आखिरी सरकारको यात्रा त त्यतै हो, तर अहिले एकैचोटि यसो गरौँ न भनेर जाने कुरा भनेको बहुत कठिन हो। साधन स्रोतको अभाव भएको ठाउँमा जनताको अपेक्षा एकैचोटि पुरा गर्न सकिन्छ भन्ने कुरा नसोचौँ। राज्य बचाउने गरी जाने, बिस्तारै बिस्तारै अब कसरी जनतालाई सुविधा दिन सकिन्छ। जनतालाई सुविधा दिने त राजनीतिक दलहरूको उद्देश्य हो, राज्यको उद्देश्य हो, अनि त्यो दिशातर्फ अगाडि बढ्ने हो भन्ने लाग्छ। त्यसैले तपाईँहरू जस्ता सकारात्मक खालका भूमिका खेल्न पर्ने निकायहरू, मिडियाहरूले पनि अहिलेको स्थिति के छ, सरकार के गरेका छ, गरेका कुरा सकारात्मक कुरा जनताको बिचमा लैजाने, अनि देशको अलिकति असजिलो अवस्था पनि तपाईँहरूले उजागर गर्ने र अनि जनतालाई आशा जगाउँदै अब जनताले पनि राज्यको सहयोगी भएर अगाडि जाउँ, अहिले सङ्कट छ है भन्ने कुराको बोध गराउने दिशातर्फ तपाईँहरूको मिडिया पनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कि एकहोरो भए जति सबै राज्यतिर फर्किने, राज्यलाई मात्रै हात दार्या।
होइन, मिडिया अगाडि बढ्छ। हामी राम्रो काम गर्ने मान्छेलाई हामी प्रशंसा गर्छौँ, राम्रो काम गर्ने मन्त्रीहरूको हामीले खुलेर प्रशंसा गरेका छौँ, जनताको लागि काम गर भनेर हामीले दबाब दिएका छौँ, महँगी नियन्त्रण गर, भ्रष्टाचारीलाई कारवाही गर।
ठिक छ, thank you, thank you.
होइन, मेरो त बारम्बार सुन्नुहोस् है, म गाउँघरमा जाँदाखेरि पनि, म जनताको बिचमा जाँदा पनि राम्रो कुरा गर्छु म।
सकारात्मक भाव पैदा गर्नेतिर लागौँ, धन्यवाद छ।
अब देश बनाऊ एकपल्ट, देश कसरी बनाउने, विकास कसरी गर्ने भन्ने मेरो एजेन्डा हो। तर डेलिभरी चाहियो क्या, जनतालाई खुसी राख्नु पऱ्यो नि पद्माजी।
पर्यो त त्यो हाम्रा मिडियाहरूको काम पनि त्यही हो, किनभने सकारात्मक सन्देश प्रवाह गर्ने, जनतालाई आशा जगाउने, राज्य र जनताको समन्वयमै मुलुकलाई अगाडि बढाउने हो, जनता विद्रोही बनाउने पनि होइन। खालि अब पानी पर्दा नि किन पानी परेको भन्ने, घाम लाउँदा पनि किन घाम परेको भन्ने, असिना आउँदा नि किन असिना पऱ्यो, जुन मान्छेका काबुभित्रका कुरै छैनन् नि, यस्ता विषय पनि हामीले बहस छलफल गर्न थाल्ने, पानीप्रति नेगेटिभ बनाइदिने, घामप्रति नेगेटिभ बनाइदिने, त्यो पनि राज्यका कारणले हो कि भन्ने बनाइदिने, यस्तो भएपछि जनताको विश्वास टुट्छ कि। राज्यप्रति जनताको विश्वास टुट्दै गयो भने त राज्य त कमजोर हुन्छ नि। त्यसै राज्य त हामी सबैको हो, को पार्टीमा छ होला, को पार्टीमा छ होला।
होइन, राज्य हामी सबैको हो, राज्यलाई बलियो बनाउनुपर्छ, राज्यमा छ नि जनताहरूले छ नि आफ्नो पहुँच पाउनुपर्छ, जनता र राज्यको सम्बन्ध राम्रो हुनुपर्छ मेरो भनाइ।
हो, तपाईँको भनाइ एकदम राम्रो छ, तपाईँको भनाइ एकदम राम्रो छ।
समन्वय तपाईँले गरिदिनु पर्यो। अब देशमा मैले भनिरहेको छु ल,
अब स्थितिको जानकारी पनि गराउने।
अब हाम्रो देशमा अहिले किसानहरूलाई हामीले मल दिनु परेको छ हेर्नुहोस् है। अब म विभिन्न ठाउँमा गएँ, लुम्बिनी प्रदेशमा गएँ, गण्डकी प्रदेशमा गएँ, किसानहरूले मल पाइराखेका छैनन् अझै पनि।
अब त्यो मलको कुरा पनि यो हामी कहाँ उत्पादन नहुने, बाहिरबाट आउन पर्ने भएको हुँदा त्यसका जटिलता छन्। तर जटिलता भए पनि यो खेती लगाउने सिजन अब मलको सिजन हो भनेपछि त्यसलाई अलि अगाडिदेखि प्रोसेस चालेर स्टकमा जानुपर्छ सरकार।
अब हाम्रो देशमा छ नि जलस्रोत क्षेत्रमा पनि सम्भावना छ विकासको लागि, निजी क्षेत्रसँग सहभागिता गर्ने भनेर ऊर्जा मन्त्री दीपक खड्काले भन्नुभएको छ हिजो होइन। जलस्रोत विधेयक पारित भएको छ, किनभने जलस्रोतको विकास गर्नु पर्यो, किनभने हाम्रो देशमा ऊर्जाको विकास गर्नु पर्यो, कृषिको विकास गर्नु पर्यो, पर्यटन क्षेत्र सम्भावना भएको क्षेत्र हो, त्यतातिर ध्यान दिनु पर्यो। अब तपाईँलाई म भन्न चाहन्छु, तपाईँ त लुम्बिनी प्रदेशबाटै प्रतिनिधित्व गर्नुहुन्छ राष्ट्रिय राजनीतिमा
अहिले कार्यक्षेत्रको हिसाबले त्यहाँ पार्टीको जिम्मा लिएर म गएको छु।
जानु भएको छ नि त, तर सिद्धार्थ नगरको कुरा गर्न चाहन्छु म, रूपन्देहीको कुरा गर्न चाहन्छु र क्रिकेट रङ्गशालाको कुरा गर्न चाहन्छु। त्यहाँ एउटा रङ्गशाला बनाउनु पर्नेछ, क्रिकेट रङ्गशाला। त्यहाँ गएर मैले हेरेँ, उहाँहरूको भनाइ के छ भने ठुलो ऐतिहासिक क्रिकेट रङ्गशाला हो त्यो, लामो समय भइसक्यो अहिलेसम्म बनेको छैन।
हजुर हजुर,
तपाईँहरूले बजेट छुट्याइदिनु पर्यो। त्यहाँको खेलाडीहरूको भनाइ छ, बुद्धिजीवीहरूको भनाइ छ, उद्योगपति व्यापारीको भनाइ छ। सिद्धार्थ क्रिकेट रङ्गशाला
मेरो चाहिँ ऋषि जिल्ला के छ भने सम्बन्धित मन्त्रालयका माननीय मन्त्रीज्यू, ठिक छ म त दिन्छु कि उहाँहरूलाई पनि, मलाई जे भन्नुभएको छ उहाँहरूलाई पनि त्यसो भन्नु।
होइन, तपाईँले सुझाव दिनु पर्यो, किनभने विश्व पौडेल त लुम्बिनी प्रदेशबाटै प्रतिनिधित्व गर्नुहुन्छ, अर्थमन्त्री हो।
मेरो आफ्नो ठाउँबाट पनि तपाईँले के राख्नु भएको छ त्यसमा अब आफ्नो ध्यान आकर्षित भयो र मेरो आफ्नो ठाउँबाट पनि मैले सम्बन्धित निकायमा ठाउँमा कुरा गर्छु। तपाईँको सुझाव ठिक छ, यसमा केही भनाइ छैन।
अब त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्दा बजेटमा तपाईँहरूको फोकस के केमा हुन्छ क्या, कस्तो बजेट आउँछ अहिले जनताको छ नि माग सम्बोधन हुन्छ
होइन, मैले तपाईँलाई अलिकति बताइसकेँ।
होइन? बजेटको आकार प्रकार स्वरूप
हाम्रो कोभिडदेखि होइन, कोभिडदेखि एकछिन कोभिडदेखि थिलथिलिएको अर्थतन्त्र उठाउन निकै कठिनै बनिरहेछ। तैपनि यस्तो सङ्कटपूर्ण अवस्थामा पनि केही केही सूचाङ्क मात्रै आशा लाग्दा देखिया छन्, ठ्याक्कै परिणाम दिने गरी त विकास भएको छैन। अब यो सबै हाम्रा जे अवस्था हो त्यो अवस्थालाई अनि हिजोदेखिका व्यथिति, अब हाम्रा योजना छनौटसित जोडिएका व्यथितिहरू, अब अर्थतन्त्र निर्माणसित जोडिएका व्यथितिहरू, यी सबै चिजहरूलाई पनि हेर्दै सरकारले यसपटक अलिकति परिणाम दिने खालका योजनामा मात्रै जाउँ, खुद्रे योजनामा नजाउँ भनेर एउटा मापदण्ड तय गर्न खोजेको देखिन्छ। केन्द्रीय योजना भन्ने साना साना खुद्रे योजना जाँदा पनि गाह्रो भयो, न त्यसले काम देखिन्छ न पैसा रहन्छ। त्यसैले जति पैसा हुन्छ सीमित पैसाका बिचमा पनि परिणाममुखी काम गरौँ भनेर अर्थमन्त्रीज्यूले एउटा मापदण्ड बनाएर बजेट ल्याउन खोजेको त देखिन्छ। यद्यपि आउन बाँकी छ, तपाईँ हामी आएपछि नै देखाउँला। अब जहाँसम्म प्राथमिकताको कुरा हो, अब सरकारले के के चिजलाई प्राथमिकता दिने, अब कृषिलाई प्राथमिकता दिने खालको कुरा हामीले हेरिहाल्यौँ, नीति कार्यक्रममा आएको छ त्यो कुरा। अब त्यो नीति कार्यक्रम भनेको त बजेट नछुट्याइएको कार्यक्रम हो। अब बजेट छुट्याउने ठाउँमा त्यो चिजको सम्बोधन होला। अब युवा रोजगार दशकका कुरा गरेका छ, त्यसलाई कसरी सम्बोधन गर्छ, त्यसको बजेटको सुनिश्चितता कसरी गर्छ, यो चाहिँ अब 1 2 3 4 गरेर बजेटका प्राथमिकताहरू के हुन् भन्ने कुरा त सरकारले प्रस्तुत गर्छ। सरकारले प्रस्तुत गरेपछि नै थाहा हुन्छ। मूलत उत्पादनसित जोडिएर, रोजगारीसित जोडिएर, त्यसका निम्ति कृषि क्षेत्रलाई विशेष ध्यान दिएर अनि युवा रोजगारलाई विशेष ध्यान दिएर अगाडि बढ्न खोजेको त नीति कार्यक्रमले बताइसकेको छ।
होइन, नीति र कार्यक्रम आयो, तर बजेटको कुरा गरेको मैले। नीति र कार्यक्रम तपाईँले भन्नु राम्रो आयो, तर नीति र कार्यक्रमको बारेमा पनि त धेरै आलोचना भयो नि त।
ठिक छ, नीति कार्यक्रमकै मातहतमा रहेर त्यसको अधीनमै रहेर बजेट आउने हो।
नीति र कार्यक्रम पनि पुरानै ढर्रामा आयो, नयाँपन छैन धेरैले भने।
त्यो होइन, नयाँपनै नभएको होइन। अब हाम्रा शीर्षक त तिनै तिनै त हुन् के अरे, सिर्जना कसरी गर्ने कार्यक्रम मार्फत हो नि त नयाँपन दिने भनेको त कार्यक्रम मार्फत दिने हो। नीति कार्यक्रम त सिद्धान्तकै कुरा हो, सिद्धान्तमा त विषय हाम्रा तिनै हुन्, तिनै आउँछन्। अब कार्यक्रममा एक्सनमा जाने जुन कार्यक्रम हुन्छ त्यसलाई अलि नयाँ ढङ्गले के आउँछ भन्ने कुरा हो। अब त्यसलाई धैर्यता गरौँ के आउँछ।
सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगमा पदाधिकारीहरूको चयनप्रति पीडितहरूको असन्तुष्टि छ। उनीहरूले भनेका छन् हाम्रो माग सम्बोधन भएन।
पीडितहरूले के आफ्नो प्रतिनिधित्व खोज्या होला नि त, नत्र गठन हुने बित्तिकै माग त कसरी पुरा हुन्छ? गठन भनेको त प्रारम्भिक कुरा हो कि, अनि काम गर्दै गएपछि पो उहाँको मागको कुरा हुन्छ। अनि समिति बन्ने बित्तिकै माग पुरा हुने नहुने भन्ने हुन्छ र उहाँहरूको प्रतिनिधित्वको कुरा होला।
होइन, द्वन्द्व पीडितहरूलाई
भावना प्रतिनिधित्व समेट्ने त अनेकन तरिका हुन्छन्। त्यहाँ एकदम पीडामा परेको मान्छे एउटा हाल्दैमा अनि सबै पीडितको भावना प्रतिनिधित्व भयो भन्ने होइन। विषयवस्तु समेटिन्छ कि समेटिन्न, विषयवस्तुले सम्बोधन गर्छ कि गर्दैन भन्ने कुरा हो। त्यो त काममा अगाडि बढेपछि थाहा हुन्छ। कामै सुरु भएको छैन, भर्खर समिति बनाएको छ।
होइन, आम द्वन्द्व पीडित समुदायको भनाइ के छ भन्दाखेरि हामीलाई उपेक्षा गरी ल्याइयो, अपारदर्शी रूपमा ल्याइयो, देखावटी बनाइयो, भागबण्डाको आधारमा बनाइयो,
होइन, पीडितहरूले खोजेको त न्याय होला नि। पीडितहरूले खोजेको के हो?
टिआरसी छनौट प्रक्रिया नै गलत भयो, यसलाई खारेज गर्नुपर्छ भन्ने छ।
न्याय हो भनेपछि न्याय त जसले दिए पनि भयो, न्याय दिने ठाउँमा हामी भए न्याय हुन्छ, नत्र हुन्न भन्ने कुरा भएन। उहाँहरूले प्रतिनिधित्व निम्ति त्यसरी गरेका छ भने उहाँहरूको भावना बुझ्ने मान्छे गए कि गएनन् भन्ने कुरा हो कि उहाँहरूको कुरा बोल्न सक्ने, उहाँहरूको भावना बुझ्न सक्ने खालको समिति बन्यो कि बनेन भन्ने यति धेरै त्यो विषयमा सर्वेक्षण भएका छ, हाम्रा प्रतिवेदनहरू छन् सरकारका तर्फबाट, गैर सरकारी सरकार तर्फबाट, सङ्घ संस्थाका तर्फबाट। त्यसको आधारमा मलाई लाग्छ अब त्यो पीडितहरूको सम्बोधनै हुँदैन भन्ने लाग्दैन। पीडितहरूको सम्बोधन गर्न सक्ने गरी भावना त सबैले बुझ्ने गरी नै धेरै पटक बहस छलफल प्रतिवेदन आइसकेपछि उहाँहरूले धैर्यता गर्नु पर्यो। आफ्नो ठाउँबाट बनेको समितिलाई जे जे विषयमा ध्यान आकर्षण गर्ने हो त्यो विषयमा ध्यान आकर्षण गरेर रिजल्ट राम्रो दिने गरी जान पर्यो कि
होइन, रिजल्ट राम्रो चाहियो, परिणाम चाहियो होइन, तर पनि त समिति बन्दाखेरि पीडितहरूको पनि त माग सम्बोधन हुनु पर्यो नि।
समिति नै धेरै क्वेसन गरेर रुमलिरहन पर्छ जस्तो लाग्दैन। पर्यो, उहाँहरूले एजेन्डामा सुझाव दिँदा हुन्छ जस्तो लाग्छ मलाई। एजेन्डामा कुनै व्यक्ति पनि छुट्या होला, त्यो पनि आफ्ना कुरा त होलान् कि, तर एजेन्डामा हो कि 1 2 3 यसो यसो गर्दा हाम्रा भावना प्रतिनिधित्व हुन्छ, समस्याको समाधान हुन्छ भनेर एजेन्डाको सुझाव दिँदा राम्रो हुन्छ।
अहिलेको अवस्थामा एमालेको कुरा गर्न चाहन्छु। अब एमालेको महाधिवेशन त कहिले होला थाहा छैन, तर पनि अब एमालेमा चाहिँ विद्यादेवी भण्डारीलाई पार्टी अध्यक्ष बनाउनुपर्छ भनेर बहस सुरु भएको छ। उहाँ चाइना पनि जानुहुन्छ, पूर्व राष्ट्रपति देशको होइन। यो अवस्थामा एमालेमा अब केपी शर्मा ओलीलाई विस्थापित गरेर विद्यादेवी भण्डारीलाई नेतृत्वमा ल्याउनको लागि छलफल सुरु भएको हो।
होइन, मैले यो विषयमा एकदम क्लियरै कुरा गरिदिन्छु। एउटा कुरा के हो भन्नु होला भने केपी शर्मा ओली र विद्या भण्डारी एक अर्काका प्रतिस्पर्धी होइन। तपाईँहरू क्लियर हुनुहोस् यो कुरामा। मैले तपाईँ मार्फत सबै अब जनसमुदायका बिचमा पनि यो कुरा राख्छु। केपी ओली र विद्या भण्डारी एक अर्काको प्रतिस्पर्धी होइन। उहाँहरूले जे डिसिजन गर्नुहुन्छ सहमतिमा, सहकार्यमा, सल्लाहमा गर्नुहुन्छ। यो विषयमा चाहिँ एकदम स्पष्ट हुँदा हुन्छ। अहिले अनावश्यक रूपमा यिनीहरूको बिचमा ठुलो द्वन्द्व छ, यिनीहरूको चाहिँ एकदम प्रतिस्पर्धी भएर आउने भयो भनेर जुन ढङ्गले चर्चा परिचर्चा र हल्ला गरिएको छ, यो गलत चिज हो। त्यसैले जे चिज एमाले पार्टीमा निर्णय हुन्छ यो विषयमा उहाँहरूको बिचमा सहमति हुन्छ, छलफल हुन्छ, सहकार्य हुन्छ र अगाडि बढ्छ। त्यसैले यस्ता खालका कुराको प्रचार गरेर एकछिन आनन्द लिनुको कुनै मैले अर्थ देख्दिनँ।
होइन, तपाईँ भन्नु भएको छ कुनै प्रतिस्पर्धा छैन, तर प्रतिस्पर्धा त देखिया छ, मोरङमै देखियो
प्रतिस्पर्धा गर्नुहुन्न उहाँहरू, एकअर्कामा प्रतिस्पर्धा गर्नुहुन्न।
होइन, दुवैजनाले गुट बनाएर प्रतिस्पर्धा गरिसक्नुभयो त।
होइन, त्यो नहुने कुरा हो। होला कि कोही हाम्रा पार्टीका सदस्यहरूलाई, कोही हाम्रा पार्टीका नेताहरूलाई यसो गरे हुन्थ्यो कि उसो गरे हुन्थ्यो कि भन्ने लागेका आफ्ना कुरा चाहिँ बोल्ने बेला त अझै भएको छैन, बोल्नु भयो होला होइन, यद्यपि बोल्ने बेला त भएको छैन नि, हाम्रो त अझै 2 वर्ष बाँकी छ। त्यसैले कोही पात्रसित जोडिएर हामीले हल्ला गर्ने, बहस गर्ने, छलफल गर्ने बेला यो हुँदै होइन। आज हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, हाम्रो महाधिवेशनको अवधि अझै विधान त 2 वर्ष बाँकी छ। त्यसैले यो अहिले हामीले नेतृत्व बिचमा छलफल बहस गर्दै गर्दैनौँ। कोही साथीहरूले गर्नुभएको छ भने पनि नगरौँ भन्छु मैले। अब भोलि के हुन्छ भन्ने कुरा हामी पार्टीमा छलफल गर्छौँ अनि त्यसपछि एउटा निष्कर्ष निकाल्छौँ, निष्कर्ष निकालेर अगाडि बढ्छौँ।
अब हिजो वर्षमान पुनले भन्नुभयो यो सरकार बिचौलियाले चलाएको छ, यो सरकार ढल्छ, हामी ढाल्दैछौँ र सरकार ढाल्नको लागि माओवादीले अब कुनै कसर बाँकी राख्दैन भनेर उहाँले खुलमखुला भन्नुभएको छ।
होइन, त्यो के नौलो कुरै मान्दिनँ। वर्षमानजीभन्दा ठुला नेता उहाँका पार्टीका अध्यक्षले त बन्दाको भोलिपल्टदेखि नै ढालिहाल्छु, भोलि ढाल्छु, पर्सि ढाल्छु, के मितिमा ढाल्छु, कहिले कुन गतेमा ढाल्छु, यस्ता अनि तिथि मिति अनि त्यसपछि ती पर्व नाम लिँदै उहाँले त कति दर्जन पटक त ढालिसक्नुभयो। त्यसैले के हो भन्नु होला भने अहिले कङ्ग्रेस र एमालेको बिचमा यो मुख्य शक्ति त यिनै हुन्। यो दुईवटा दलका बिचको समझदारीमा सरकार अगाडि बढेको छ। यो दुईवटा दलका बिचमा समझदारीमा कुनै खटपट भयो अनि एउटा शक्ति अलिकति पछाडि हट्ने भयो भने सरकार जाने हो। जबकि अहिले त सङ्केतै छैन, त कङ्ग्रेस पार्टीमा पनि सङ्केत छैन, एमाले पार्टीभित्र पनि सङ्केत छैन। अनि एमाले र कङ्ग्रेसमा विचलन छैन भनेपछि अरूले हल्ला गरेर सरकार ढल्छ त? यस्ता कुराको पछि लाग्न पर्ने केही पनि छैन कि उहाँहरूले धेरै कामै त्यही गर्नु भएको छ अस्थिरताको निम्ति। अनि कर्मचारीका मनोबलहरू खस्काइदिने, ल है सरकार जान्छ भनेपछि अलिक गतिलेरी काममा लाउन पनि नदिने, अल्छीपना ल्याइदिने, यो त राज्य असफल बनाउन गरेको कुरा हो। कुनै तुक छ?
Thank you so much,
उहाँहरूले ढालेर ढल्छ त अहिले सरकार? उहाँले ढालेर ढल्ने भए त भोलिपल्ट पर्सिपल्टै ढलिसक्थ्यो कि। उहाँको कुनै तागतले यो सरकार ढलाउनै सक्नुहुन्न। सरकार ढल्ने भनेको त दुईटा पार्टी बिचमा समस्या उत्पन्न भयो, दुईटा पार्टी बिचमा अहिले समस्यै छैन, कसरी ढल्छ त?
thank you so much Padmaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो